त हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ म बिहान उठिसकेँ होइन, अब चिया खाइसकेँ, अब जानुपर्ने हुन्छ खेततिर केटा हो। यहाँ हाम्रो भोन्टे बिहान बिहान के गर्दैछ है? के गर्दैछ? हाई गर, हाई, जिउ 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 जिउ, handshake handshake, good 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 good, dance गरिदेऊ। हो नाच्दौ नाच्दौ, ओ ओहै ओहै ओहै, बाई बाई। त हाम्रो बहिनी चाहिँ स्याउ काट्दै हुनुहुन्छ टक्क। नमस्ते। ल ल केटा, म चाहिँ अब खेततिर जान लागेको, अब चाहिँ टक्क खेततिर जानुपर्ने हुन्छ। कहाँ छ दिदीले चाहिँ, फुपूले चाहिँ पुरा मोबाइल नदेखा आज भन्दै हुनुहुन्छ बिहान बिहानै, खै के को रिसमा हुनुहुन्छ कुन्नि। ल के ल, बिहान बिहानै जुरुङ जुरुङ गरिदिनुहुन्छ त फुपू त, किन हो? हनी भाइ के छ हालखबर? मलाई भेन लाग्यो भनेर यहाँ जाँगर लगाएर आइरहेको छु।
सुकेको बुटल नख नि, यो झरे सबै।
अब ट्याक्क म पनि तोरी गोड्नु पर्ने हुन्छ। अब चाहिँ ट्याक्क सकिसक्यो, धेरै छैन, यति मात्रै छ अब उखेल्नु बाँकी, सब पछाडि उखेलेर सकियो तोरी गोडेर। ल केटाकेटी हो, अब चाहिँ खर्नहरू उखेल्नु पर्ने हुन्छ
Later. One eternity later.
होइन केटाकेटी हो। अब तोरी गोडेर सकियो, अब चाहिँ टक्क लाएर सुत्ने उठ्ने काम मात्रै हुन्छ होइन। अनि अब केही दिन पछाडि चाहिँ यता फेरि गहुँ गोड्ने बेला हुन्छ। यहाँ चाहिँ बकुला छ माथि टक्क सेरेर, अब 2-3 दिनपछि फेरि टक्क उठाएर अनि थ्रेसर लाउनु पर्ने हुन्छ। थ्रेसर लगाइसके पछाडि फेरि 2-4 दिन पछाडि के रे त्यो गहुँ गोड्ने बेला हुन्छ टक्क। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ केटा हो। हाम्रो हनीले चाहिँ पौडी खेल्न लाग्छ क्या केटा? माछा छैन, माछा भयो भने बकुलाले सकिसक्यो। बकुला त दुईवटा बकुला त यहीँ हो बासे केटाकेटी हो। अमिलो पनि सकियो, खाली भयो।
त्यो त अलिअलि उठाइयो।
ल केटाकेटी हो, हामी चाहिँ अब ट्याक्क प्याज, हिजो प्याज रोप्ने ठाउँ बनाएको होइन, अब चाहिँ ट्याक्क लाएर प्याज रोप्नुलाई प्याजको बेर्ना
हो फर्काइदिउँ लाटी।
के यसमा राखेर चरप चरप काटो के के तनाव गरेको के म
बनाउँदैछौँ ट्याक्क होइन। यहाँ यसरी काटेर
यो जरा त रहन्छ हौ, नटुटाले नि हुन्छ होला।
यस्तो बनाउनु पर्ने हुन्छ, सानो सानो काटेर
यहाँ राखेर बरफ बरफ काटेर फालिदियो भने।
त्यो सिर्जना मम्मीलाई छुट्याइदिएको कि उता
ट्याक्क होइन। यहाँ छ कि यहाँ छ त दुईवटा मुठा,
एउटा मुठा छुट्याइदिएर उता राख।
यहाँ राखिदिएँ कि भयो, यहाँ राखिदिएँ कि एउटा मुठा, ए दुईवटा भएछ।
दुईटा मुठा छ यहाँ, एउटै राखिदियो। भयो भयो ल।
टक्क यसलाई चाहिँ काट्नुपर्ने हुन्छ।
ठिक छ नि है।
कस्तो राम्रो छ,
ए दामी छ त, हिजो त कस्तो नराम्रो थियो। अनि फुपू चाहिँ भिडियो नखिच्ने अरे, फुपूको भिडियो त म खिच्दिनँ।
हिजोको त राम्रो थिएन म त्यही त 90 रुपियाँ पनि महँगी भयो।
90 रुपियाँ नै लास्टमा मलाई 100 रुपियाँ सबै लैजा भन्थ्यो होला होइन?
होइन
हिजो यताको हो कि
ए 200मा
होइन नराम्रो थियो कि
200मा सबै लान्थ्यो, नराम्रो थियो क्या, यो त धेरै राम्रो छ नि। टक्क
पाँचवटा कतिवटा छवटा मुठा थियो।
काट्नु नि त अनि सर्लक्कै हुन्छ,
खै अब यिनीहरूले जे जे गर्छन् गर्छ।
हातले छिटो हुन्छ। रोप्नु नि त तपाईँ।
हुन्छ के काटिने।
होइन क्या, मलाई हातले छिटो
यो पनि रोग पनि म गएँ अब बल खेल्न।
म अङ्कललाई लिन जान्छु एकदिन, लास्टमा आन्टी र दिदी मात्रै हो क्या।
हुमे लुरे ट्युसन जाने हो रे।
ट्युसन जाने अरे।
केटा यहाँ चाहिँ टक्क प्याजमा पानी हाल्नुको लागि सर यहाँ पाइप चाहिँ रेडी भइसक्यो होइन। म चाहिँ टक्क यहाँ नास्ता लिएर जाँदैछु, जिलेबी सर। यता चाहिँ आन्टीले र फुपूले चाहिँ रोप्दै हुनुहुन्छ, अङ्कलले चाहिँ हाल्दै हुनुहुन्छ पानी राख्दै हुनुहुन्छ।
टक्क। ए जेरी आयो जेरी। आम्बो क्या दामी देखियो यो त, खतरा देखियो त यो त, पानी हालेपछि त सर। आम्बो कस्तो राम्रो देखिएको यो भिडियोमा। ट्याक्क यहाँ चाहिँ अङ्कलले पानी हाल्दै हुनुहुन्छ। ल आम के नास्ता खान हात धोएर।
किन्नु पर्दैन। किन्दा किन्दा
यो चाहिँ यसरी सर र हजारीबाट अङ्कलले चाहिँ पानी हाल्दै हुनुहुन्छ टक्क लगाएर। आन्टीले फुपूले चाहिँ यता रोप्दै हुनुहुन्छ। हाम्रो एउटा फेरि यता सुत्दैछ। ओइ केटा, ओइ ओइ हेर त यसलाई यस्तो किमलाले टोकेछ त्यही पनि सुत्ने। किमला के किरा हो यस्तो?
मलाई लहटे।
ओइ यस्तो किरा लाग्दैन, मजाले सुत्दैछ, मरेरै सुत्दैछ यार, यस्तो किरा लाग्दैन। म हाल्छु जानु, तपाईँ उस के अरे बल खेल्नु जानुभयो, जानु कि बल खेल्नु, म हाल्छु।
आउनु खान। ए बुढो।
अनि फुपूले चाहिँ यता यस्तो मस्त हात धुँदै हुनुहुन्छ।
त्यो म्यार बुढो त कस्तो म्यार बुढो र कोही केही नपाएको।
उठाइहाल्नु न, किन हो रे हेरिराख्नु,
खाएको
खान्छु कि म पनि। फुपू फेरि लजाउनुहुन्छ कि किन, राम्ररी देखिनु भएको छ त। आन्टी पनि लजाउनुहुन्न, आन्टी
म त लजाउनु न यस्तो माडा डमिन्छ।
कस्तो दमिन जस्तो आफूले आफूलाई राम्रो देख्नुपर्छ। ए म यस्तो हुँदा त म आफूले आफूलाई राम्रो देखिरहेको छु। बुढेसकालमा हेर्न पाइन्छ नि होइन केटाकेटी हो।
म मान्छे चाहिँ यस्तै
म चाहिँ यो टक्क भोलिपछि बुढेसकालमा हामीले यसरी काम गर्दाखेरि यति बेलाको भिडियो यति बेला त्यति बेला झन् चाउरी परेला होइन, चाउरी पर्दाखेरि त म यो उमेरमा चाहिँ यस्तो थिएँ भन्दै भिडियो हेर्न पाइन्छ नि।
म टक्राइदिएको म।
ल पुरै देखिछ
खाएर आधी बनाएपछि बल्ल खाएँ ल अरे।
गुलियो रहेछ है केटा यो जेरी त यार। तिमीहरूकोतिर कस्तो हुन्छ कमेन्ट हान त।
गुलियो सेलरोटी।
तर यो जेरीभित्र चिनी कसरी गयो त्यो पनि कमेन्ट गर है। अनि आलुभित्र समोसाभित्र आलु कसरी जान्छ त्यो पनि कमेन्ट गर है केटाकेटी हो। छोडिदिनु क्या जेरी खाएर जानु, म हाल्छु अहिले। अङ्कल चाहिँ ल्याउँदाखेरि नै मिचिनु भयो अरे नखाने रे।
आउनु न।
सुगर कम भएको सुगर
म यसले पनि खाँदैछ त। ए तेरो कपाल झर्छ
नदिनुहोस्।
के यसलाई दिनुहुन्न?
कस्तो हेर्छ
कस्तो हुन्छ फुपू?
गुलियो।
धेरै गुलियो।
पुसाइलाई के भन्न चाहनुहुन्छ? पुसाइले यो भिडियो हेर्नुभयो भने
कसले हेर्नुहुन्छ? जे पायो त्यही भिडियो बनाउँदै हाल्छ।
पाम पाम त्यही भन्नुहुन्छ।
त्यो के भन्न चाहनुहुन्छ पुसाइलाई भन्नु न।
उता उता भन्नु न।
के नभन्ने?
अहिले फोन गरेर भन्छु।
न भन्नु नि भिडियोबाट।
भन्नु छैन।
अब सन्देश जाऊ न, सन्देश जाओस् न। अन्टीले के भन्न चाहनुहुन्छ? अमनले हेऱ्यो भने,
त्यो हेर्दै हेर्दै
हेऱ्यो भने हेर्छ।
हेरिरहेको हुन्छ, भिडियो हेर्थ्यो भन्छ।
है के भनौँ,
के?
सिया दाइले काम पाइन, भिडियो बनाउँछ, औँलो आएको भिडियो बनाउँछ, तोरी लाए तोरी गोडेको भनेर।
तपाईँले अमनलाई के भन्न चाहनुहुन्छ भनेको क्या?
केही भन्नु।
केही भन्नु।
सुगर चेक गरिदेखिन के थाहा सुगर लाख कि होइन।
कसैले कसैलाई केही नभन्ने अरे। यहाँ चाहिँ एउटा यसो केही सन्देश जाओस् भनेको, कसैले छोरालाई पनि सन्देश नदिने रे आन्टीले, फुपूले पनि पुसाइँलाई सन्देश नदिने रे। हुन त भिडियो हेर्दैनन् कसैले भनेर क्या हो क्या,
हेर्छन् कि हेर्दैनन् खोइ।
त्यो पनि हो।
त्यो पनि हो, हेर्दैनन् भनेर हेपिदिने, हेपिदिने, मेरो भिडियोलाई हेपिदिने।
भिडियो हेर्ने फुर्सदै पान्नन्, भिडियो हेर्ने फुर्सद पान्नन् भनेको।
यसो सन्देश आएछ मेरो लागि भनेपछि त हेर्थ्यो होला नि, किन के थाहा। ल केटाकेटी अब जेरी खाएर चाहिँ सकिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ रोप्न।
मिठो भयो। ल छ छ छ छ अझ छ छ कि त।
अम्लो पिरोको याद आयो फेरि। भयो भयो।
अब अमिन त सकेर कागती सकेर यहाँ चाहिँ टक्क मकैलाई पानी सर पानी हाल्नुपर्छ केटाकेटी। हेर तराईतिर यसरी खेती गर्नुपर्छ, यहाँ गहुँलाई पनि हाल्नुपर्छ होइन। यो चाहिँ दामी देखियो कि यो टक्क पानी हालिसकेपछि अङ्कल चाहिँ निक्लिसक्नु भयो बल खेल्न। यहाँ आमा कस्तो राम्रो देखेको।
काम गर्दा पो नरमाइलो हुन्छ त, बसेर भिडियो खिच्दा त रमाइलो हुन्छ।
म चाहिँ यहाँ बसेर भिडियो खिच्दैछु, फुपूले चाहिँ डाइलग दिँदै हुनुहुन्छ यहाँ, के अरे बसेर भिडियो खिच्दा राम्रो रमाइलो हुन्छ, काम गर्दा हो नरमाइलो हुने भन्दै हुनुहुन्छ।
हो नि।
डाइलग खाइयो केटा हो। भर्खर जेरी खाएर अगाएको थिएँ, त्यही पनि खाइयो फेरि। डाइलग भरपेट ओभरफ्लो हुन्छ क्या हो। यसले फेरि यहाँ उसको जेरीको उस खाँदैछ, प्लास्टिक चाट्दैछ। भाग, त्यसको कपाल झर्छ के। ओए ल केटाकेटी यहाँ चाहिँ टक्क सिप्चना फल्दैछ होइन, फुल्दैछ सरर लगाएर तपाईँहरू देख्न सक्नुहुन्छ सिप्चना सरर होइन। ट्याक्क यहाँ मकैको घोगा हाल्दैछ रातो रातो सर, कति हालेछ घोगा पनि आमा, एउटा दुईवटा तिनवटा सर। धानचर पनि फाल्दैछ सर सर आमा होइन। यस्तो यस्तो मजाले मकै पनि भइरहेछ, गहुँ पनि भइरहेछ। आमा को यो फेरि यसरी बस्ने दिनभरि, यो को यो कमेन्ट हानौँ त, यो यहाँ दिनभरि बस्ने यार। मेरो काम चाहिँ यो भिडियो गर्ने, गफ लाउने, अर्को जसले भिडियो नखिच नखिच भिडियो भन्छ त्यसैको अगाडि लगाएर क्यामेरा तर्साउने काम चाहिँ मेरो हो होइन। ल केटाकेटी हो, हामी चाहिँ यसरी पानी हाल्नुपर्ने हुन्छ होइन, टक्क लगाएर रोपिसके पछाडि।
ल म चाहिँ सरर यसरी पानी राख्दैछु होइन, टक्क लगाएर पानी राख्ने, बल्ल पो बिरुवा हरियो हुन्छ होइन। त्यसले गर्दा म चाहिँ मजाले चरासम्म भिज्ने गरी यसरी पानी राख्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ आजको काम सकिन्छ है त केटा हो।
ल फाइनल्ली केटा हो, ट्याक्क प्याज रोपेर सकियो होइन, पछाडि देख्न सक्नुहुन्छ सर। अब चाहिँ जानुपर्ने हुन्छ घर होइन। आजको ब्लग यति नै होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्नुहोला। Okay, bye bye.